यस वर्षको माध्यमिक परिक्षाको परिणाम सुके पोख्रेबोङ क्षेत्रको विद्यालयहरूमा सन्तोषजनक रह्यो। सुके पोखरी उच्चतर माध्यमिक विद्यालयका मोट 34 जना विद्यार्थीहरूमध्ये आदित्य सिंहले 55% अङ्क हासिल गरे। यस विद्यालयबाट 100% उत्तीर्ण भएको जानकारी पाइएको छ। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजुङका 42 जना परीक्षार्थी 100% उत्तीर्ण भए। यीमध्ये नामग्याल तामाङले 72% अङ्क ल्याएर स्कुल टपर बने। त्यसरी नै रेहान राईले 63 र श्रीति गुरुङले 57% अङ्क प्राप्त गरेका छन्। मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरी फार्मका मोट 18 जना परीक्षार्थीहरूमध्ये 6 जना विद्यार्थी प्रथम स्थानमा उत्तीर्ण भए भने 7 जनाले दोस्रो स्थान सुरक्षित गरे। 100% उत्तीर्ण विद्यार्थीहरूमध्ये कीर्ति गुरुङ 529 अङ्क ल्याएर राङबङ भ्याली टपर भइन्। नागरी फार्म डाँडागाउँ निवासी नवीन गुरुङ र सुवर्णा गुरुङकी छोरी कीर्तिले 75.57% अङ्क रहेको छ। त्यसरी नै इच्छा सुनवारले 74%, एनी प्रधानले 66, दीक्षिता मुखियाले 63, आयुष्मा थापाले 63 र क्षितिज छेत्रीले 61% अङ्क प्राप्त गरेका छन्। ब्राइट होराइजन एकाडेमी पोख्रेबुङका परीक्षा लेख्ने 17 जना विद्यार्थीहरूमध्ये 6 जना दोस्रो तथा 9 जना तेस्रो स्थानमा उत्तीर्ण बने। प्रथम दर्जामा उत्तीर्ण 2 जना विद्यार्थीमध्ये नवज्योति सुब्बाले 72.28% तथा अनन्या प्रधानको 72.14% रहेको छ। यस विद्यालयका छात्रहरू पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय तथा छात्रहरू पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयसित अनुबन्धित छन्।